केही साता अघि छिमेकी मुलुक पाकिस्तानमा त्यहाँका सैनिक शासक परवेज मुशर्रफले त्यहाँको सर्वोच्च अदालतका न्यायाधीशको बर्खास्ती गर्नुका साथै प्रेसमाथिको दमन बढाएपछि नेपालमा पनि मुशर्रफको उक्त कदमको विरोध भएको छ। विरोध स्वरूप आज संचारकर्मी, मानवाधिकार कर्मी, वकिल, बुद्धिजीवीहरूले पाकिस्तानको नेपाल स्थित दूतावासमा ज्ञापन पत्र बुझाएका छन्। उनीहरू दूतावासमा मानवाधिकार, न्यायिक तथा प्रेस स्वतन्त्रताको पुनर्बहाली गर्नुपर्ने माग गर्दै पुगेका थिए। ज्ञापन पत्र बुझाउनु अघि साफमा नेपालका अध्यक्ष गोपाल थपलियाले राष्ट्रपति मुशर्रफ समक्ष प्रजातन्त्रको तुरन्त बहाली हुनुपर्ने माग गर्नुभयो।
Honorable President, we the representative of journalists and human rights activists in Nepal are seriously concerned about the repression of press, television channel, the sorry state of human rights situation and the democratic process in Pakistan due to your high-handed act of imposition of the state of emergency. The imposition has suspended of constitution, muzzled press freedom and detained the civil and political rights of the Pakistani citizen, which was worried the whole world. The brutal act the civil liberty and promoted undemocratic process to take part in state operation, which is intolerated the world, which believes in the international principle of human rights, justice and democracy.
Nepal पत्रकार महासंघका सभापति विष्णु निष्ठुरीले आफू सधैँ प्रजातन्त्र, मानवाधिकार र प्रेस स्वतन्त्रताको पक्षपाती रहेको र पाकिस्तानमा पनि तुरन्त पुनर्बहाली गर्नुपर्ने माग गर्नुभयो।
स्वतन्त्रताका पक्षपातीहरू स्वतन्त्रताको पक्षमा हुने आन्दोलनको पक्षमा सधैँ ऐक्यबद्धता जनाउँछौँ। विगतमा हामीले स्वतन्त्रताकै पक्षमा लडेर एउटा चाहिँ इतिहास बनाएका छौँ।
दूतावासका कर्मचारीहरूले ज्ञापन पत्र लिन अस्वीकार गरेपछि उक्त ज्ञापन पत्र दूतावासको गेटमा टाँसिएको थियो। केही साता अगाडि पाकिस्तानमा भएको चुनावमा राष्ट्रपति मुशर्रफ सैनिक वर्दीमा नै चुनाव लडेपछि त्यहाँको सर्वोच्च अदालतले उनको उम्मेदवारीलाई अस्वीकार गर्ने तयारी गरिरहेको थियो। सर्वोच्चको उक्त कदम थाहा पाएपछि मुशर्रफले प्रधान न्यायाधीशलाई बर्खास्त गर्नुका साथै संकटकाल समेत लगाएपछि त्यहाँको राजनैतिक अवस्था संकटमा पुगेको छ। Bureau report, nepalnews.com।